नमस्कार साथीहरू, स्वागत छ टेक्निकल नेपाल युट्युब च्यानलमा। आजको यो भिडियोमा मैले तपाईहरुलाई ई सेवामा भएको पैसा कुनै पनि ब्याङ्कमा ट्रान्सफर कसरी गर्ने एकदमै सजिलो तरिका सिकाउनेछु साथीहरू। यसको लागि साथीहरू ई सेवालाई ओपन गर्नुहोला, यहाँ ई सेवालाई ओपन गर्नुहोला। त्यसपछि माथिनिर यहाँ ब्याङ्क ट्रान्सफर लेखेको छ, यहाँ क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरेपछि तपाईँले यहाँनिर तपाईँको ब्याङ्क छान्नुपर्ने साथीहरू। यसरी ब्याङ्क छान्नुहोला, एक एरोमा क्लिक गरेर ब्याङ्क छान्नुहोला, कुनै पनि ब्याङ्क छान्नुहोला, तपाईँ कुन ब्याङ्क हो यसरी एरोमा क्लिक गरेर यो एरोमा। त्यसपछि अलि तल यहाँ अकाउन्ट नम्बर राख्नुहोला साथीहरू ब्याङ्कको। त्यसपछि तलनिर यहाँ अकाउन्ट होल्डर नेमको राख्नुहोला साथीहरू। तलनिर यहाँ अलि तल यहाँ अमाउन्टमा तपाईँले कति पैसा पठाउने यहाँ 1000, 3000, 5000, 10,000, यहाँनिर कुनै 100, 200 तपाईँले पनि यसरी पनि भेज्न सक्नु, पठाउन सक्नुहुन्छ। 100, 200, 300, 400, 500 यसरी पनि पठाउन सक्नुहुन्छ। तपाईँले यहाँ तल दिएको छ 1000, 3000, 5000, 10,000 यसरी क्लिक गरेर पनि तपाईँले पठाउन सक्नुहुन्छ साथीहरू। जस्तै म यहाँनिर सम्पूर्ण डिटेलहरू भर्छु मैले यहाँनिर साथीहरू मैले डिटेल यसरी भरिसकेँ। यहाँनिर ब्याङ्कको नाम यहाँ आइसकेको छ साथीहरू, ग्लोबल आइएम ब्याङ्क आइसकेको छ, मेरो नाम यहाँ देखाइरहेको छ साथीहरू। अमाउन्टमा मैले थोरै मात्रै ट्रान्सफर गर्छु। यहाँनिर अमाउन्टमा मैले 100 रुपियाँ राखेँ, यसरी तपाईँले पनि यसरी देखाउनको लागि मात्रै 100 राखेँ साथीहरू मैले अमाउन्टमा। त्यसपछि तलनिर यहाँनिर यसरी तपाईँले भर्नु होला साथीहरू। यहाँनिर रिमार्क्समा तपाईँले केही पनि लेख्नु होला, तपाईँ मेरो आफ्नै नाम लेख्नु होला, यहाँनिर आफ्नै नाम लेख्नु, यसरी भर्नु होला साथीहरू। तपाईँले पनि यहाँनिर यसरी भर्नु होला। भरिसकेपछि यहाँनिर यतातिर साइडमा यहाँ निलोमा क्लिक गर्नु साथीहरू, यहाँनिर हरियोमा क्लिक गर्नु, यहाँनिर त्यसमा यहाँनिर यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि एकछिन लोड साथीहरू। त्यसपछि तपाईँले यहाँनिर फेरि पनि चेक गर्नु होला, तपाईँ सबै कुराहरू ठिक छ छैन यहाँनिर देख्न हेर्नु होला। त्यसपछि यहाँनिर तल यहाँ अमाउन्ट देखाइरहेको छ साथीहरू। यहाँनिर सर्भिस चार्ज पनि लाग्छ साथीहरू, 10 रुपियाँ चार्ज लागिरहेको छ साथीहरू। 100 पैसा ट्रान्सफर गर्दा गाह्रो छ एकदम। यहाँनिरबाट अलि धेरै ट्रान्सफर गर्दा जति पनि तपाईँ ट्रान्सफर गर्नुहुन्छ थोरै ट्रान्सफर गर्न गाह्रो हुन्छ, पैसा धेरै लाग्छ, चार्ज काट्छ साथीहरू। यहाँनिर तपाईँले 10,000, 15,000, 20,000 काट्नु गर्नुभयो भने केही फरक पर्दैन साथीहरू। त्यसपछि यहाँ प्रोसेसमा क्लिक गर्नुहोला, यहाँ प्रोसेसमा क्लिक गर्नुहोला। प्रोसेसमा क्लिक गरिसकेपछि फेरि पनि चेक गर्नु तपाईँले यहाँनिर 110 रुपियाँ यहाँनिर देख्छु। हेरेर यसरी चेक गर्नु तपाईँले यहाँ ब्याङ्कको नाम माथि दिइरहेको छ, अकाउन्ट नम्बर यहाँ देख्नुहुन्छ हेरेर, अकाउन्ट होल्डर नेम यहाँ दिइरहेको छ साथीहरू। यहाँनिर अलिकति ब्लर गरिएको छ यहाँ अमाउन्ट यहाँनिर 100 रुपियाँ देखाइरहेको छ साथीहरू। यहाँ रिमार्क्समा मैले यहाँ लेखेको आफ्नो नाम लेखेको थिएँ साथीहरू। यहाँनिर यहाँ देख्छु हेरेर। त्यसपछि अलि तल यहाँनिर देख्छु हेरेर, अलि तल आइसकेपछि कन्फर्ममा क्लिक गर्नु साथीहरू। कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरेपछि यहाँ यसमा क्लिक गर्नु, यो एरोमा क्लिक गरेपछि तपाईँको ई सेवाको चारवटा पिन राख्नु होला, चारवटा पिनको नम्बर राख्नु होला साथीहरू। यहाँनिर साथीहरू मैले राखेँ चारवटा पिन नम्बर राखिसकेँ, ई सेवाको पिन नम्बर राख्नु होला र त्यसपछि कन्फर्ममा क्लिक गर्नु होला। कन्फर्ममा क्लिक गरेपछि यहाँ पेमेन्ट सक्सेसफुल लेखेको छ साथीहरू। यहाँ हेर्दैछु यहाँनिर पेमेन्ट यहाँनिर पैसा ट्रान्सफर भइसकेको छ ब्याङ्कमा देख्नुहुन्छ यहाँनिर। यसरी नै सजिलैसँग तपाईँले पनि ई सेवाबाट ब्याङ्कमा पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ साथीहरू। ल त साथीहरू, आजको भिडियो यति नै, अर्को नयाँ भिडियोमा फेरि भेटौँला। Okay, bye.